यहाँ त अलिकति पपुलर हुने साथै प्रधानमन्त्री बनाइदिउँ, मन्त्री बनाइदिउँ भन्न थालिन्छ। सबैजना राजनीतिमा गएर पनि त भाँडभैलो हुन्छ नि। फटा राजनीतिज्ञहरूले एउटा भ्रम फैलाइरहेछ कि सबैले राजनीति गर्ने होइन, सबैले राजनीति बुझ्न जरुरी छ है। किनभने राजनीतिमा हाम्रो भविष्य छ। वर्षौँ वर्ष, 30 वर्ष, 40 वर्ष, नयाँ बच्चा जन्मेको बेलादेखि 30 वर्षको अनुहारसम्म एउटै व्यक्तिहरू नेता भइरहेको देख्दाखेरि होइन, त्यतिखेरसम्म त आइफोन र स्यामसङहरूले कतिवटा मोडल ल्याइदिइसके। राजनीति जान्ने साथै मन्त्री बनिहाल्नुपर्छ, सांसद बनिहाल्नुपर्छ भन्ने होइन। पोलिटिसियन बन्यो कोबाट? हामीले भोट दिएर बनायो हो त। खेल त तिनीहरूको त हामीले खेल्ने हो नि, तर हामीले खेल्न सकेनौँ। म ठ्याक्कै कुनै पनि चिजलाई म आउँदिनँ भनेर यस्तो दृढ सङ्कल्प म गर्दिनँ। भोट माग्ने बेलामा बिरालो, जित्ने साथै बाघ बनिदिइहाल्ने, साइज उत्रै हो। फेरि कुन दिन होइन हामी नै जानुपर्छ कि क्या भनिरहेको छ नि त, लास्ट अप्सन त छ नि। म आफू नगरे पनि राजनीति मेरो चासोको विषय हो।
तपाईँलाई यत्रो बुझ्नमा, चलचित्र क्षेत्र बुझिराख्दा कहिले राजनीतिक पक्ष बुझ्न मन लाग्यो कि लागेन जीवनमा?
ल, राजनीति त नबुझी कहाँ हुन्छ त? म सबैलाई भन्छु, एउटा फटा राजनीतिज्ञहरूले एउटा भ्रम फैलाइरहेछ कि सबैले राजनीति गर्ने होइन, सबैले राजनीति बुझ्न जरुरी छ है। किनभने राजनीतिमा हाम्रो भविष्य छ। हाम्रो बच्चाहरूको भविष्य निर्धारण राजनीतिज्ञले गर्छन्, तर ती व्यक्ति फटा भइदियो भने त आफू त बिग्रियो बिग्रियो, बच्चाहरूको भविष्यको लागि पनि सोच्नुपर्छ नि। यति गहन कुरा ए राजनीति हो, हामीले सोच्दिनँ भन्न मिल्दैन। त्यो सोचले सबलाई कमजोर र त्यही सोचकै कारणले यो देशको राजनीति यति खराब भएको पनि हो। राजनीतिको सबैले नलेज राख्नुपर्छ कि यी व्यक्ति त्यहाँ पुर्याउन लायकका थिए या थिएनन्, होइन? किन पनि सोच्न जरुरी छ भने तिनीहरूकै हातमा छ कि हाम्रो बच्चाको भविष्य, आफ्नो बच्चाको भविष्य ती फटाहरूको हातमा कहाँ त्यतिकै दिन सकिन्छ? यसमा चाहिँ सबैले सोच्नुपर्ने नै हुन्छ। राजनीति मेरो, म आफू नगरे पनि राजनीति मेरो चासोको विषय हो। मेरो जीवनको चासोको विषय भनिहालेँ नि, आध्यात्मिक साइन्स होइन, अनि साइन्स आफैमा पनि छँदैछ र पोलिटिक्स पनि।
दाइ आफै चाहिँ राजनीतिमा आम भन्ने चाहिँ कतिको छ दाइ? किनभनेदेखि त्यो दाइले जतिको राजनीतिक चेत कमैले राख्नुहुन्छ कलाकारहरूमा होइन, दाइको त्यो चेत चाहिँ यति धेरै छ होइन, धेरै कुराहरू।
राजनीतिको चाहिँ यस्तो हो, राजनीतिकोमा सबैजना राजनीतिमा गएर पनि त भाँडभैलो हुन्छ नि। कोही त चाहियो नि बाहिर बसेर पनि तिनीहरूलाई ठिक पार्ने खाले कोसिस त्यही रहन्छ। तिनीहरू त्यहाँ गएर पनि होइन, तिनीहरूलाई बाहिर बसेर उनीहरूलाई पनि राजनीति बुझाउन सक्ने क्षमता लिएर बस्ने कोही त व्यक्ति हुनु पर्यो नि। यहाँ त अलिकति पपुलर हुने साथै प्रधानमन्त्री बनाइदिउँ, मन्त्री बनाइदिउँ भन्न थालिन्छ। त्यो एउटा दरिद्र विचार हो, त्यसलाई पनि हामीहरूले हटाउनुपर्छ। राजनीति जान्ने साथै मन्त्री बनिहाल्नुपर्छ, सांसद बनिहाल्नुपर्छ भन्ने होइन। हाम्रो देश हो, हाम्रो देशको विकासको लागि हामीहरूले सोच्नुपर्छ। तर यतिखेर राजनीतिको कुराले लामो जान्छ, हामी कस्तुरीकै कुरा गरौँ।
ओके दाइ, ओके।
उठ्न त म अहिले उठेरै जवाफ दिइरहेको छु, त्यो अर्को उठाइको त कुन ठाउँ रहेर होइन। त्यो पोलिटिक्समा अहिले उठेर त्यहाँ जाने मेरो कुनै पनि इच्छा छैन। मलाई यति धेरै माया गर्नुहुन्छ, यति कमजोरी नै कमजोरी हुँदा, कमजोर कलाकार हुँदा त यति धेरै माया गर्नुहुन्छ, यो ठाउँ छोडेर म त्यहाँ किन गाली खान जाने?
सशक्त
हजुर,
हरिदालाई सपोर्ट रहन्छ कि रहँदैन?
दाईको लागि मेरो सदा सपोर्ट हो होइन, तर दाईले लिनुभएको सपोर्टको सबै ठाउँमा मेरो सपोर्ट हुन्छ भन्ने छैन होइन। म किनभने आफ्नो आफन्त र सत्य फरक हुन्छ होइन। दाई त मेरो सधैँ नै प्रिय हो, मैले पहिला पनि भन्ने गरेको छु, एउटै घरमा एउटै आमा बुवाबाट जन्मेको हौँ, उसलाई मैले जति राम्रोसँग कसले जान्दछ होला होइन। तर राजनीतिमा त्यसको अलग पाटो हुन्छ, कुन रुट पक्रेर गइरहेको हुन्छ, कहिले पर हुनुपर्ने पनि हुन्छ त कहिले नजिक हुनुपर्ने पनि हुन्छ होइन। तर त्यो पर हुनु कुनै अरू कारणले गर्दाखेरि होइन, एउटा रुटको फरक पर्छ नै कहिलेकाहीँ।
निखिल दाइ, जस्तो तपाईँ एकदमै चुजी हुनुहुन्छ होइन, फिल्म कमै गर्नुहुन्छ, अब स्क्रिप्ट हेरेर यो कस्तुरीले चाहिँ तपाईँलाई के कुराले चाहिँ आकर्षित गर्यो र योमा तपाईँ चाहिँ अनुबन्धित हुनुभयो दाइ?
यो चलचित्रमा मेरो एउटा माइल्ड क्यारेक्टर हो, अनि सधैँ एक्सन, सधैँ त्यही किसिमको भाइलेन्समै दर्शकहरूलाई राखिराख्न पनि गाह्रो हुन्छ। अब हामीले हरेक किसिमको चलचित्र गर्नुपर्ने हुन्छ होइन, उहाँहरूको त्यो एस्पेक्टलाई पनि अलिकति हटाउनु पर्ने हुन्छ हो। एक्सन गर्नलाई मेरो छँदैछ, अब आउँदैछ आचार्य आउँदैछ होइन, त्यसमा फिलोसफी छ, एक्सन छ। त्यस्तै अब यो चलचित्रले देखाउने चिज त कस्तुरी टाइटलबाट नै स्पष्ट छ धेरै कुराहरू होइन। र केही सस्पेन्स थ्रिलका कुराहरूको बारेमा हामीले ज्यादै बोल्यो भने प्रोजेक्टलाई कमजोर पुर्याउन सक्छ। त्यसले गर्दाखेरि अहिले कुरा गर्ने भन्दा होइन, चलचित्र बनिसकेपछि कुरा गर्दाखेरि नै अझ बेटर होला।
रोमान्स कतिको देख्न पाइन्छ वर्षाजी र निखिल दाइको बिचमा रोमान्स?
रोमान्स मलाई जहाँसम्म लाग्छ यो चलचित्रमा इभन दर्शकले पनि रोमान्सतिर त्यति ध्यान दिनै पाउँदैनन् होइन। रोमान्स त जब कतै ध्यान दिने ठाउँ छैन भने रोमान्सतिर ध्यान दिने त हो नि, त्योभन्दा इन्ट्रेस्टिङ अरू चिज छ भने त ध्यान अरू ठाउँमै जाला नि होइन।
निखिल दाई भइसकेपछि, निखिल दाई भइसकेपछि त
होइन, निखिल उप्रेती चाहिँ कतिको रोमान्टिक हिरो हुनुहुन्छ आफैमा?
मलाई रोमान्टिक बनाए म बिल्कुल एकदमै के भन्छ वाटर जस्तै हो, पानी जस्तै हो।
ओके,
मलाई जुन रङ हाल्दै म त्यही रङ भनिदिन्छु, केही नहाले यत्तिकै सादै भइदिन्छु।
वर्षाजीलाई चाहिँ कस्तो लाग्छ रोमान्टिक दाईको पालामा? अब यति रोमान्टिक हिरो पनि हो, एक्सनसँगै रोमान्टिक होइन, रोमान्स गर्नु चाहिँ कतिको मजा होला
निखिल दाईसँग
निखिल दाईसँग?
अब त्यो त अब के भन्ने होइन, अब एक्साइटेड छु, खुसी छु होइन। अब उहाँसँग रोमान्स मात्र नभएर हरेक किसिमका हाम्रो दाइले भने जस्तो अलिकति केही फरक तरिकाले प्रेजेन्ट हुनसक्छ, रोमान्स पनि डिफ्रेन्ट तरिकाले हुनसक्छ यसपालि होइन। सो या एक्साइटेड।
दाईसँग भइसकेपछि अलिकति एक्सन चाहिँ गरौँ भन्ने कतिको लागेको छ वर्षाजीलाई? किनभने तपाईँले धेरै विभिन्न क्यारेक्टरहरू गरिसक्नुभयो होइन, कमेडी बेसदेखि लिएर विभिन्न फिल्महरू, त्यो भएकोले गर्दाखेरि एक्सन चाहिँ गर्न कतिको मन छ?
अब होइन, जहिले निखिल उप्रेतीले हिरोइनलाई बचाउनुहुन्थ्यो होइन, यो पालि चाहिँ वर्षा शिवाकोटीले निखिल उप्रेतीलाई बचाउन पुरा एक्सन अवतारमा उत्रिनु भयो भने त अलिक खत्रै होला नि त।
बचाउने कि झन् मुस्किलमा पार्ने पनि हुनसक्छ नि त, अझै त्यस्तो पनि हुनसक्छ।
होइन, त्यो पनि पुरानो टाइप हो, सधैँ हिरोले बचाउँछ भन्ने कुरा केही कथा हुनुपर्छ, हिरोइनले पनि हिरोइनलाई बचाएको, हिरोलाई बचाएको होइन
त्यही भएर वर्षाजी अब हजुरलाई बचाउन आउनुहुन्छ कस्तुरी मार्फत भन्ने हामी आशा गरौँ।
है। यहाँ पोलिटिक्सबाट केही गर्ने नभए पनि पोलिटिकल चिजबाट बाहिर रहेर पनि त हामीले धेरै गर्न सक्छौँ नि। पोलिटिसियन बन्यो कोबाट? हामीले भोट दिएर बनायो हो त, खेल त तिनीहरूको त हामीले खेल्ने हो नि, तर हामीले खेल्न सकेनौँ कि। म सबैलाई भन्छु, भोटरहरूलाई भन्छु, उनीहरूलाई भोट दिएर मन्त्री बनाउने हामी, ठुलो बनाउने हामी, अनि हामी चाहिँ किन एकत्रित हुन सकेनौँ? हामीले किन मान्छे चोइस गर्न सकेनौँ? यो हाम्रो सोच हो। त्यसैले देशको लागि केही गर्नको लागि पोलिटिसियनै हुनुपर्छ भन्ने छैन। पोलिटिसियनलाई हामीले बसेर हुक गर्न सक्नुपर्छ, होल्ड गर्न सक्नुपर्छ, उनीहरूलाई पक्रिन सक्नुपर्छ, उनीहरूको गल्ती र उनीहरूको गलत कदमलाई हामीले रोक्न सक्नुपर्छ। त्यो चाहिँ एटलिस्ट हामीमा हुनुपर्छ।
त्यो सकेनौँ हामीले।
त्यो सकिरहेको छ, अहिलेसम्म सकिरहेको छैन, यो स्वीकार्नै पर्छ। सकिएको भए यो घटना घट्दैन थियो र देशको यो अवस्था हुँदैन थियो होइन। वर्षौँ वर्ष, 30 वर्ष, 40 वर्ष, नयाँ बच्चा जन्मेको बेलादेखि 30 वर्षको अनुहारसम्म एउटै व्यक्तिहरू नेता भइरहेको देख्दाखेरि होइन, त्यतिखेरसम्म त आइफोन र स्यामसङहरूले कतिवटा मोडल ल्याइदिइसके होइन, कतिवटा चिजहरू आइसक्यो गइसक्यो होइन।
तर नेता एउटै
हामी चाहिँ एउटै पक्रेर बस्नुपर्ने, कुन चाहिँ बिमारीले पक्र्यो यो त सोच्नु पऱ्यो नि हामीले त। त्यसैले हामी जहिले पनि यिनीहरूभन्दा माथि हौँ, त्यो हामीलाई रियलाइज हुनु पऱ्यो। यी पोलिटिसियनभन्दा हामी जहिले पनि माथि हौँ, हामी भोटरहरू जहिले पनि माथि हौँ। तर उनीहरू एउटै पुरानो खेल के आए, भोट माग्ने बेलामा बिरालो, जित्ने साथै बाघ बनिदिइहाल्ने हो कि, साइज उत्रै हो फेरि, तर हामी मान्ने नि फेरि होइन। यो भ्रम चाहिँ छ नै।
अनि दाइ पोलिटिक्समा आउनुहुन्न?
म ठ्याक्कै कुनै पनि चिजलाई म आउँदिनँ भनेर यस्तो दृढ सङ्कल्प म गर्दिनँ। म काम गर्दै जाने हो, म समयमा जिउने मान्छे हो। अहिले चलचित्र खेल्दैछु, माया पाएको छु होइन, र कुन दिन होइन हामी नै जानुपर्छ कि क्या भनिरहेको छ नि त, लास्ट अप्सन त छ नि, कहाँसम्म पुग्ला केही भएन भने त्यहाँ पनि जान सकिन्छ। अहिलेसम्म भोटर भएर हेरौँ न,
फेरि पुरानै नायकहरूको वर्चस्व सुरु भयो दाइ, राजेश दाई, विराज दाई, तपाईँ ब्याक टु ब्याक आइरहनु भएको छ।
पुरानो वर्चस्व सुरु भयो भनेर यसरी लिन हुँदैन। जहिले पनि नयाँ जेनेरेसनले पुरानो जेनेरेसनको अनुभवलाई लिन सक्नुपर्छ। पुरानाहरू त्यसै पुराना हुँदैनन्, उसँग धेरै गहिरो अनुभव छ। भनाइमा पहिले नि भन्छ नि, तैँले भन्दा हामीले धेरै भोटो फटायो भन्ने, त्यो भोटो फटाउँदाखेरिको समय त उनीहरूसँग छ नि। र नयाँ जतिसुकै उसले पनि अनुभवको मामलामा पुरानोबाट अनुभव लिनै पर्ने हुन्छ। पुरानो अनुभव, नयाँको जोस, यो दुईटा मिश्रित भयो भने अनि चिज अगाडि बढ्ने हो, अनि त्यसले सही रिजल्ट दिने हो।
हस् दाइ, thank you very much. कस्तुरीको लागि एकदम धेरै धेरै शुभकामना छ। कस्तुरीको बारेमा हामी फेरि पनि कुराकानी गरौँला। दाइलाई आचार्यको लागि चाहिँ एकदम धेरै बढी शुभकामना छ।
Thank you, thank you, thank you very much.